पनि सम्पूर्णमा जय मसीह।
जय मसीह।
अनि वचनको खण्डमा म जान चाहन्छु। अनि तपाईँहरूले हेर्दै आएको, सबैले बुझ्दै आएको, अनि यूहन्नाको पुस्तक 14:6 हामी हेर्नेछौँ, जुन सबैलाई याद भइरहेको, सबैले जानिराख्नु भएको। अनि यो खण्डलाई हामी हेर्नेछौँ। Jesus said unto him, I am the way, the truth, and the life, and no man cometh unto the Father but by me.
Yuhanna. और एकचोटि। यहाँरी।
कसैले पाउनुहुन्छ भने पढिदिनुहोस् अर्को स्वरमा।
यहाँरी। यहाँरी। और एकचोटि।
येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ।
यहाँरी।
मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन।
16, 14 के 15 और एकचोटि पल्टाओ, एकचोटि पल्टाओ।
फेरि पढ्नुहोस् त, बाटो सत्य र जीवन म नै हुँ।
बाटो, सत्य र जीवन म नै हुँ र मद्वारा बाहेक अरू कोही पनि पिता कहाँ आउन सक्दैन।
हे भयो। 16मै देखा त।
मद्वारा बाहेक
आई 17मा 16 हरी में
अरू कोही पनि
अरू
हे भयो।
पिता कहाँ आउन सक्दैन।
कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन।
आमेन।
आजको वचन खण्डबाट सुनाई यो पढाइमा आशिष रहेको होस्, प्रभुले आशिष दिनुभएको होस् यो वचनको खण्डमा। साँच्चै नै जब यूहन्ना 14:1 पल्टाएर हेर्नुहुन्छ, त्यहाँ भनिएको छ, अनि परमेश्वरमा तिमीहरूले विश्वास गर्छौ, ममा पनि के गर, विश्वास गर। किन भन्नुभएको भने त्यहाँ हेर्नुहुन्छ भने 2 पदमा, किनभने मेरो पिताको घरमा धेरै चाहिँ के छ, अनि ठाउँहरू छ। यदि त्यस्तो नहुँदो भएको भए म तिमीहरूलाई के भन्ने थिएँ, अनि म जानेछु त्यो ठाउँहरूमा, अनि तिमीहरूलाई बस्ने स्थान बनाउँछु, अनि म फेरि पनि आउनेछु, अनि तिमीहरूलाई के गर्नेछु, लिएर जानेछु। अनि यहाँ भनिएको कुराहरू चाहिँ म बाटो र सत्य र जीवन म नै हुँ, अनि म बाहेक अरू कुनै त्यस्तो बाटो छैन, कुनै पनि त्यस्तो कुराहरू छैन जसबाट तिमीहरू कहाँ जान सक्छौ, पिता कहाँ। अनि यहाँ यूहन्ना 14:1 बताउँदछ कि पिता र म के हो, जसरी पितामा विश्वास गर्थ्यौ पहिला, त्यसरी ममा पनि विश्वास गर गरे। जब यूहन्ना 14:10 देखि लिएर 15 हेर्नुहुन्छ, अनि पिता चाहिँ ममा हुनुहुन्छ, म पितामा छु। आमेन। के भनिएको छ, जब फिलिपले सोध्नुहुन्छ कि पितालाई देखाइदिनुहोस्, पिता को हुनुहुन्छ भनेर, अनि उहाँले भन्नुहुन्छ कि अझ पनि तिमीहरूले मलाई चाहिँ देखेनौ, अझ पनि मलाई चिनेनौ, म तिमीहरूसँग यत्रो धेरै दिन हुँदाखेरि, किनभने पिता ममा हुनुहुन्छ, म कोमा छु, पितामा छु है, उहाँले भन्नुभयो। र उहाँले यो भन्दै गर्दाखेरि यो पनि भन्नुहुन्छ कि जे पनि मेरो नाउँमा तिमीहरूले माग्नेछौ, म त्यो सबै के गरिदिनेछु, पुरा गर्नेछु। केवल के गर्न पर्यो, यदि मलाई प्रेम गर्छौ भने तिमीहरूले मेरो आज्ञालाई प्रेम गर। र यूहन्ना 10:30 लेखेको छ कि पिता र म एउटै हो। आमेन। के लेखेको छ, पिता र म एउटै हुँ। र पहिलो यूहन्ना 5:7 हेर्नुहुन्छ भने त्यहाँ लेखेको छ स्वर्गमा गवाही दिने तीनजना हुनुहुन्छ है। पहिलो यूहन्ना 5:7 लेखेको छ पृथ्वीमा गवाही दिने मैले भनेको छैन, स्वर्गमा गवाही दिने। अनि कतिजना हुनुहुन्छ गरे, तीनजना, पिता, पुत्र, पवित्र आत्मा है। अनि यी तिनैजना के हो, एउटै हो। म किन भन्दैछु भने आज नेपाल देशमा अनि एकदमै पिता परमेश्वर भन्ने ग्रुप चाहिँ छ, जो यहोवा भनेर उनीहरूले सम्बोधन गर्ने गर्दछ। अनि उनीहरूलाई वास्तवमा तन्त्र मन्त्र पनि गर्न पाउने, अनि मूर्ति पूजा पनि गर्न पाउने, देवी देवताहरूलाई पनि पुज्न पाउने, अनि सबै गर्न पाउने, अनि बाइबल पनि बोक्न पाउने, अनि पिता परमेश्वरलाई हामी पुज्दछौँ भनिकन पनि गर्न पाउने। म विशेष गरेर यो पदलाई विशेष गरेर उनीहरूलाई देखाउन चाहन्छु जो यो के गर्नुहुन्छ, एकदमै त्यो वचनलाई लिएर भन्नुहुन्छ कि पिता भनेको येशूभन्दा पनि महान हुनुहुन्छ भनेर। तर म उदाहरण दिएर तपाईँहरूलाई बुझाउनको लागि बताउन चाहन्छु कि हाम्रो एल्डर बुवालाई म देखाउन चाहन्छु। एल्डर बुवा हाम्रो सुजन भाइको के हुनुहुन्छ? पिता हुनुहुन्छ। हाम्रो एल्डर आमाको के हुनुहुन्छ? श्रीमान है, पति हुनुहुन्छ। अनि उहाँ चाहिँ आफ्नो बुवाको के हुनुहुन्छ? पुत्र हुनुहुन्छ। एउटै मान्छेको रूप कतिवटा? तीनवटा। तर ठाउँ अनुसार उहाँको चरित्र फरक भयो। त्यस्तै प्रकारले जब उहाँ यो स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, सारा ब्रह्माण्ड र नक्षत्र सृष्टि गर्ने ठाउँमा उहाँले पिताको भूमिका निर्वाह गर्नुभयो। के कसको भूमिका निर्वाह गर्नुभयो? पिताको। तर जब उहाँ चाहिँ मानिसको पाप उठाइ लगिने समय जब आयो, तब उहाँ आफै के हुनुभयो? पुत्र बनिनको निम्ति आउनुभयो, अर्थात् शरीर बनिनुभयो, अर्थात् उहाँ रगत लिनुभयो आफ्नो, कुनै पापबाट होइन, तर कन्या स्त्रीबाट, कन्या केटीबाट उहाँ चाहिँ गर्भधारण भइकन अनि यो संसारमा आउनुभयो। जब समय पुरा भयो, आफैलाई बलिदान दिनुभयो, पवित्रताको बलिदान दिनुभयो, ताकि हरेकले चाहिँ के नहोस्, नष्ट नहोस्, तर हरेकले के पाओस्? उद्धार र मुक्ति पाओस्। आमेन। पुत्रको काम गर्नुभयो। जब उहाँ जानुभयो तब हामीलाई एकदमै शक्तिको खाँचो थियो, त्यतिखेर आत्मा पठाउनु भयो। अनि त्यो आत्मा चाहिँ भनेको दुष्ट आत्मा होइन, त्यो आत्मा भनेको पवित्र हो, जुन स्वर्गबाट परमेश्वरको आत्मा चाहिँ आयो मानिसको भित्र। जतिले उहाँलाई ग्रहण विश्वास गर्छ उनीहरूलाई अधिकार दिने काम कसले गर्दछ? पवित्र आत्माले। आमेन। परमेश्वरको पुत्रको अनि सहभागी शरीर भएको कारणले गर्दा, अनि शरीर भएको कारणले गर्दा पवित्र आत्मा त्यसमा के गर्नुहुन्छ? वास गर्नुहुन्छ। हामी कसको शरीर हौँ? त्यसो भए येशू ख्रीष्टको शरीरहरू हौँ। हामी जीवित मण्डलीहरू हौँ, हामी पवित्र मन्दिरहरू हौँ, जहाँ येशू ख्रीष्ट चाहिँ के गर्नुहुन्छ? वास गर्नुहुन्छ। आमेन। तर यहाँ चाहिँ देख्नुहुन्छ भने येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। किनभने थोमसले सोधे कि मलाई थाहा छैन। येशूले भन्नुभयो कि अब म तिमीहरूको लागि एउटा ठाउँ बनाउनको लागि जानेछु, अनि जहाँ म जानेछु त्यहाँ म तिमीहरूलाई लिनेछु, अनि जुन बाटो भएर म जानेछु त्यो तिमीहरूले थाहा पाउनेछौ। अनि थोमसले भन्नुहुन्छ, तपाईँ कहाँ जानुहुन्छ मलाई त थाहा छैन, कुन बाटो भएर जानुहुन्छ मलाई थाहा छैन भनेर उहाँले प्रश्न गर्नुहुन्छ। जब 3 र 4 तिर हेर्नुहुन्छ, 5 तिर भने उहाँले यस्तै प्रकारको प्रश्न थोमसले गर्नुहुन्छ, थुमाले गर्नुहुन्छ। अनि थुमाले जब प्रश्न गर्नुहुन्छ उहाँले भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ। आमेन। के हुँ अरे?
बाटो, सत्य र जीवन म नै।
म हुँ, अनि म द्वारा बाहेक, म बाहेक कोही पनि पिता कहाँ जान सक्दैन।
आमेन।
आमेन। अनि तपाईलाई थाहा छ, त्यो खोरभित्र छिर्नको लागि गोठालो येशू ख्रीष्ट नै हुनुहुन्छ, र त्यो ढोका पनि को हुनुहुन्छ? येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि येशू ख्रीष्टले भन्नुभयो, जो मेन ढोका भएर पस्दैन त्यो यता र उताबाट पस्ने कोसिस गर्छ, त्यो चोर, डाका र फटाहरू हो भनेर भन्नुभयो। अर्थात् यो संसारमा धेरैजना बाटो भएर आए, उनीहरूले के भने भने म मसीह हुँ है, म मसीह हुँ भनेर भने, तर वास्तवमा उनीहरूले मसीहको काम देखाएन। साँच्चै नै होला यो संसारमा धेरै देवी देवताहरू आए, आफूलाई आफ्नो ठाउँमा मसीह, म तिमीहरूको भौतिक वृद्धि गर्छु, समृद्धि गर्छु, तिमीहरूलाई म सुरक्षा दिन्छु भनेर तिनीहरू आए होला। तिनीहरूले आफूलाई प्रकट गरे ठुल्ठुला शक्तिशालीको रूपमा, तर मानिसको पाप उठाइ लैजानका लागि कुनै पनि यस्तो देवी देवता, कुनै पनि ईश्वरहरू आएन। तर त्यो ईश्वर आयो जुन ईश्वर यो संसारको सृष्टिकर्ता हो। आमेन। त्यो सृष्टिकर्ता आयो जुन यो संसारको सृष्टि गर्नुभएको थियो। त्यस कारणले गर्दा हरेक मानिसले अनि उद्धार र मुक्ति पाउनका लागि त्यही बाटो, त्यही सत्य र जीवन चाहिँ अपनाउनु पर्दछ।
धन्यवाद।
त्यो जीवन चाहिँ जुन येशूले भन्नुभयो, जीवन म नै हुँ। जीवन, त्यो जीवन चाहिँ जब मानिसले पहिलो पटक आफ्नो परमेश्वरले आफ्नो माटोबाट, जुन माटोबाट मानिसलाई बनाउन उपयुक्त थियो, त्यो परमेश्वरको माटोबाट अनि मानिसलाई बनाउनु भयो। त्यसको नाकमा चाहिँ जुन सास फुकिदिनु भयो त्यो जीवनको सास भयो, अर्थात् मानिसहरूको लागि के भयो? प्राण भयो। आमेन। अनि त्यो प्राण चाहिँ हर बखत गर्न जरुरत छैन, त्यो एउटा प्रकृतिको तरिकाले दिनुभयो। तर जब आमाको गर्भमा जब उहाँले दिनुहुन्छ, त्यो उहाँले पहिले नै त्यो पठाएर पठाउनुहुन्छ त्यो प्राणलाई है, पहिले नै परमेश्वर कहाँ। अनि भजन सङ्ग्रहको पाठले बताउँदछ 139 है। अनि यर्मियाको पुस्तकले बताउँदछ कि जब हेर्नुहुन्छ, म आमाको गर्भमा रचिनुभन्दा अगाडि नै तपाईँले मलाई चुन्नु भएको थियो। आमेन। किनभने त्यो अगाडि प्रत्यक्ष रूपमा परमेश्वर कहाँ प्रकट थियो, तर जब उहाँले पठाउनुहुन्छ आमाको गर्भमा अदृश्य र अद्भुत रीतिले बनाउनुहुन्छ। यद्यपि पनि मानिसहरूले सोच्दछ कि हामीले जन्माएको छोराछोरी हो भनेर एउटा प्राकृतिक नियम चाहिँ त्यहाँ चाहिँ छ। त्यो मानिसले आफैले कल्पना पनि गर्न सक्दैन। त्यो प्रकार अद्भुत र अचम्मको रीतिले उहाँको कामहरू छ जुन मानिसले बयान पनि गर्न सक्दैन। अद्भुत र अचम्मको रीतिले है उहाँले अनि काम गर्नुहुन्छ। भजन सङ्ग्रहको पाठले बताउँदछ 139 अनि त्यो चाहिँ प्राण चाहिँ अनन्तको लागि बनाइएको हुन्छ, केही क्षणको लागि, मरिनको लागि होइन, तर त्यो सधैँको लागि जिउनको लागि बनाइएको हुन्छ। त्यो प्राणको लागि एउटै मात्र बाटो छ। त्यो प्राणको लागि एउटै मात्र बाटो छ। त्यो बाटो भएर यदि गएन भने अनि धेरै चाहिँ यस संसारमा बाटोहरू चाहिँ छ, धेरै बाटोहरू चाहिँ छ। त्यो सायद त्यो बाटोहरूले अनन्त जीवनमा प्रवेश त गराउँदैन, तर मलाई थाहा छ कि पक्कै पनि त्यो बाटोले चाहिँ अनन्तको नर्कमा चाहिँ पठाउँछ। त्यो अनन्तको जीवनभित्र पठाउँदैन, तर अनन्तको नर्कभित्र चाहिँ पठाइदिन्छ। अनि त्यो नर्क बाइबलले बताउँदछ, नर्क कहिले पनि तृप्त हुँदैन। के हुँदैन? के हुँदैन? तृप्त हुँदैन। तपाईँको भोक चाहिँ तृप्त हुन्छ, तपाईँको प्यास लागेको तृप्त हुन्छ, तर त्यो चाहिँ नर्क कहिले पनि बन्द हुँदैन। अब भयो है, नर्क कस्तो छ? यस्तै खालको प्रकारको छ। तल चाहिँ बन्द गरिएको, सबैतिर बन्द गरिएको, तर माथिबाट कहीँ यसो बन्द नगरिएको, जति पनि खस्छ खस्छ अनि चाक्लो हुँदै गर्छ, चाक्लो बढ्दै जान्छ यसको, तर कहिले पनि यो भर्दैन नर्क। त्यस्तो प्रकारको छ। अनि नर्कमा न किरा मर्छ न आगो निभ्छ। आगो त बलिरहेकै छ, तर नर्कमा जो जान्छ अनि शैतानकै रूपमा परिणत हुन्छ, अर्थात् त्यो किरा जस्तो भएर देखिन्छ है। त्यो सत्यता येशू ख्रीष्ट के हुनुहुन्छ? येशू ख्रीष्टको वचन चाहिँ के हो? सत्य छ। येशू ख्रीष्टको वचन चाहिँ सत्य हो, अनि वचन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, अनि येशू ख्रीष्टको आत्मा पनि सत्य छ।
त्यो सत्यताको आत्मा जब आउँदछ, हर प्रकारले हामीलाई के गर्छ? गाइडिङ गर्छ। के गर्ने गर्दछ? हर प्रकारले गाइडिङ गर्ने गर्दछ, अगुवाई गर्ने गर्दछ, मार्ग देखाउने गर्दछ। अघि हाम्रो माइजूले एउटा कुरा भन्दै हुनुहुन्थ्यो, उदाहरणमा तपाईँहरूले कतिको केयर गर्नुभयो। अनि उहाँले भन्नुभयो एउटा शब्दहरू, अनि भात खुलाइको कुरा गर्ने है, पैसा छैन अनि दिमाग चल्दैन, पैसा हुनेको दिमाग चल्छ, नहुनेको। तर प्रार्थना गर्नुभयो, उहाँले अगुवाई माग्नुभयो यो कुराहरूमा। अनि उहाँले चाहिँ आफ्नो घरमा अनि डेभिड बाबुको लागि एउटा सङ्गति चाहिँ उहाँले गर्न पाउनुभयो है। उहाँले मानिसहरूको बिचमा एउटा आशिषको गवाहीको कारण बन्नुभयो। प्रभुलाई महिमा भएको होस्। यो कसले हो? पवित्र आत्माको अगुवाई हुन्छ जब, तब कहीँ न कहीँबाट अनि त्यो सबै कुराहरू जुट्ने गर्दछ। यो चाहिँ प्रभुको उहाँ भाइको जब समस्या आएको थियो, सायद त्यो भाइले सोचेको थिएन होला कि मेरो दाईहरूले अनि मेरो आमाले चाहिँ यतिसम्म गर्न सक्छ भनेर, म कहाँनिर आएर फसेँ भनेर त्यो भाइलाई चाहिँ लाग्दै होला है। तर त्यो घरको परिवारले सायद होला या नहोला, अनि रुँदै कराउँदै प्रभुमा अनि प्रार्थना गर्दै हुनुहुन्थ्यो होला। जब हामीहरू कहाँ आयो त्यो कुरा, हामीले पनि प्रार्थना गर्न थाल्यौँ। प्रभुले अनि मार्गदर्शन गर्नुभयो। यहाँको परिवारहरू, यहाँ मण्डली परिवारहरूले सबैले जतिले सुन्नुभयो, सबैले प्रार्थना गर्नुभयो यो कुराहरूको लागि। र प्रभुले त्यसमा के गर्नुभयो? आशिष ल्याउनु भयो। यो के हो? सत्यताको आत्माले के गर्नुहुन्छ? मार्गदर्शन गर्नुहुन्छ। अनि येशू ख्रीष्ट शरीरमा पानी र रगत दुइटै भएर आउनुभयो। यूहन्ना 3 अध्यायमा बताउँदछ, यदि तिमी कुनै नयाँ गरी जन्मेनौ भने तिमीले के पाउने छैनौ? अनन्त जीवन प्राप्त गर्ने छैनौ। तिमी नयाँ गरी जन्मिनु पर्छ भन्नुको अर्थ यो हो कि पानी रगतले दुइटैले जन्मिनु पर्दछ। पानीले अनि रगतले, रगतको भन्नाले ख्रीष्टको लहुले चाहिँ जन्मिनु पर्छ, त्यसले जनाउँदछ। पानीले भनेको आमाको गर्भबाट अनि जन्मिनु पर्दछ। अनि यो दुइटैको मात्र सङ्केत यही नै हो कि अनि येशू ख्रीष्ट खुद उहाँ पानी रगत दुइटै भएर आउनुभएको थियो। उहाँ सत्य हुनुहुन्थ्यो। र बाटोको कुराहरू गर्दाखेरि धेरै कुराहरू यहाँ प्रकट हुने गर्दछ
केना चिल्लाले रे बच्चा सुने के चिल्लाले।
है। यो प्राण जुन प्रभुले पठाइदिनु भयो एउटा मानिसको अगाडि, त्यो प्राणले चाहिँ उद्धार र मुक्ति खोज्ने गर्दछ। किनभने यो शरीरले, यो प्राणले यसरी बाँधिएको छ, यो शरीर संसारमा छ, शरीर एउटा शारीरिक रूपमा एउटा आकारमा ढाँचामा छ, अनि शैतान पनि छ जसले मेरो महिमा गरोस् भन्ने चाहन्छ। यो तीनवटै चिजले हाम्रो प्राणलाई चाहिँ के गर्ने गर्दछ? रोक्ने प्रयास गर्ने गर्दछ। शरीरले, शैतानले अनि संसारले, यो तीनवटैले चिजले हाम्रो प्राणलाई अनि परमेश्वर कहाँ जान, परमेश्वर कहाँ उपस्थित हुन अनि रोक्ने गर्दछ। किन रोक्ने गर्दछ भने त्यसले चाहन्छ कि यसले चाहिँ मेरो महिमा गरेको होस्। अनि त्यतिखेर त्यो प्राणले थाहा पाउँछ साँच्चै नै जब यो नर्कमा गइसकेको हुन्छ त्यतिखेर मात्र उसलाई थाहा हुन्छ कि ओहो मैले त गलत गरेको छु, ओहो मैले त मृत्युलाई चाखिसकेको रहेछु, म त नर्कमा छु, अब म चाहिँ फर्किनु पर्छ। तर उसँग केही के हुँदैन, उपाय हुँदैन। त्यो फर्किनु पर्ने कहाँ थियो? स्वर्गमा फर्किनु पर्ने थियो। किनभने येशूको मुखबाट निस्केको जुन सास छ नि, फुकिदिनु भएको सास, त्यो सास चाहिँ उहाँको उपस्थितिमा हुनुपर्ने थियो। तर त्यो नभइकन हुने के गर्दछ भने येशूलाई चिन्न नसक्ने अन्धोपना, संसारको रीतिरिवाज, चाल चलन, बोली भाषा, ढङ्ग, संस्कृतिले उसलाई के गर्ने गर्दछ? रोक्ने काम गर्दछ। शैतानले पनि रोक्ने काम गर्दछ अनि शरीरले पनि। शरीरको आफ्नै इच्छा छ, आफ्नै योजना छ, आफ्नै चाहना छ शरीरको। अनि यसले चाहिँ के गर्ने गर्दछ? रोक्ने काम, स्वर्गीय बाटोमा हिँड्ने काम अनि रोक्ने गर्दछ। कसरी? फराकिलो बाटोमा हिँडेर।
पकडिदिन्छु है, यहाँ बसेर चक्लेट त्यहाँ चक्लेट छ, चक्लेट छ।
फराकिलो बाटोमा हिँड्न भन्छ, अर्थात् संसार जुन बाटोमा हिँड्दैछ त्यही बाटोमा।
तू आ चक्लेट
धेरै मान्छेलाई सोध्नुभयो भने अनि भन्नुहुन्छ यो क्रिस्चियन चाहिँ धेरै पहिला आएको थिएन, यो त भर्खर भर्खर आएको छ। हाम्रो चाहिँ अनन्तसम्म जीवन रहिरहने हाम्रो धर्म चाहिँ सनातन धर्म यो त्यो भन्नुहुन्छ है। होला, यो नेपाल देशमा चल्दै आएको धेरै पहिला थियो, कर्म थियो, तर येशू ख्रीष्टको इजरायलमा पनि त्यही थियो, कर्म थियो।
अब चक्लेट देऊ न, अब चक्लेट देऊ न, अब चक्लेट चक्लेट।
सबै देशहरूले गर्नुपर्ने काम चाहिँ असल असल कर्महरू थियो, तर येशू ख्रीष्ट जहिले आउनुभयो तहिले चाहिँ अनुग्रहको समय आयो। कसको समय आयो? अनुग्रह। अनुग्रह भनेको यस्तो चिज हो, परमेश्वरले सित्तैमा त्यो अनुग्रह हामीलाई दिइदिनु भयो। जसरी एउटा छोरा र छोरीले जति गल्ती गरे पनि आमा बुवाले यस्तो प्रेम देखाउनुहुन्छ, त्यो प्रेम फरक प्रकारको हुन्छ। अनि उनीहरूलाई क्षमा दिने काम गर्नुहुन्छ। ए मेरो छोरा हो, मेरो छोरी हो, अझै पनि ज्ञान बुद्धि पुगेको छैन, उसलाई क्षमा होस् भनेर अनि भन्नुहुन्छ। अरू फलानुको घरमा गएर खराब गरे भने पनि उहाँहरूले भन्नुहुन्छ, ए एकचोटि त हो, माफ गरिदिनुहोस्, अझै बच्चै छ भनेर भन्नुहुन्छ। किन? किनभने छोराछोरीहरूप्रति प्रशस्त मात्राको त्यो अनुग्रह छ चाहिँ हो, त्यसलाई चाहिँ अनुग्रह भनिन्छ। त्यसै प्रकारले तपाईँ र म पापमै स्वभाव लिएर आएका हौँ। अनि यो पापमय स्वभाव जुन शरीर छ, अनि यो कुनै रीतिले यो छुटकारा पाउन सक्दैन। कुनै मैले मूर्तिलाई बनाएर अनि मूर्तिलाई मैले पुजेर मैले पाउँदैन। कुनै रुखलाई मैले घरमा ल्याएर त्यसलाई बडो त्यसमा पानी हालेर मैले उद्धार र मुक्ति पाउँदैन। त्यसबाट पाउने तत्त्वहरू म पाउन सकौँला, रुखबाट अक्सिजनको मात्रा पाउन सकौँला, काठ दाउराहरू पाउन सकौँला, तर त्यसले मलाई बनाएको होइन है, परमेश्वरले मलाई बनाउनु भएको। त्यो आकृति जुन छ त्यसले मलाई बनाएको होइन, बरु कुनै कारिगरीले बनाएको हो। यो म जोड्दै गरेको कुरा चाहिँ उद्धार र मुक्तिसँग छ। अनुग्रह अहिलेको समयमा दिएको थियो। त्यो समयमा एक समय थियो असल असल कर्म गर्नुपर्ने थियो, तर यस समयमा केवल विश्वास, येशूको माथि जब विश्वास गर्नुहुन्छ त्यो अनुग्रहको कारणले गर्दा तपाईँको कर्म कुनै पनि काम गर्न पर्दैन। सित्तैमा दिएको वरदानले गर्दाखेरि तपाईँले उद्धार र मुक्ति पाउनुहुन्छ।
आमेन।
अनि अर्को जोड्दै गरेको कुरा चाहिँ जब तपाईँले त्यो बाटोमा हिँड्नुहुन्छ नि, साँघुरो बाटो, मैले फराकिलो बाटो भनेन, अघि फराकिलो बाटो मैले जोडेको थिएँ। यो संसार सबैजना हिँडिरहेको छ फराकिलोमा, तर साँघुरो बाटोमा कोही कोही मात्रै हिँडिरहेको हुन्छ है। अनि त्यो साँघुरो बाटो कस्तो हो? जब येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ। पहिलो कुरा त जब येशू ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ तपाईँ साँघुरो बाटोलाई रोज्दै हुनुहुन्छ। जब तपाईँले संसारले गर्ने तौर तरिकालाई जब त्याग्नुहुन्छ तब तपाईँ कस बाटो भएर जाँदै हुनुहुन्छ? साँघुरो भएर। अनि साँघुरोमा पनि जब परमेश्वरको वचनलाई अँगालेर हिँड्न थाल्नुहुन्छ, त्यो अनुसारको जीवन जियाइ गर्न थाल्नुहुन्छ, तब साँच्चै तपाईँ साँघुरो बाटोमा हिँड्नुहुन्छ। त्यसो भए साँघुरो बाटोमा हिँड्नु गाह्रो चाहिँ छैन, हल्का छ।
यो बाटो हिँडाइ चाहिँ हल्का छ, तर धेरैजना यो बाटोमा फेरि पनि फर्केर पछाडि फर्किने गर्दछ है। अस्ति म उदाहरण दिँदै थिएँ, त्यो जुवामा हात राखेर के नगर्नुहोस्, अगाडि नहिँड्नुहोस्, न खेत नजोत्नुहोस्। जुवामा हाम्रो पुरानो मामाले के गर्नुभयो होला? धेरै खेतहरू जोत्नुभयो, हलोमा यसरी हात समातेर, तर फार कैयौँपल्ट लाग्यो होला, कैयौँपल्ट नलागेको पनि हुनसक्छ खुट्टामा त्यो फार। अनि त्यो नलागोस् भनेर के गर्नुभयो होला उहाँले? कहिले पनि पछाडि फर्केर हेर्नुभएको छैन होला। त्यो भनेको फारमा सिधा हेरेर अनि कहाँ जोतियो कहाँ जोतिएन भन्ने तरिकाले। त्यस्तै प्रकारले तपाईँ जब येशू ख्रीष्टमा रहनुहुन्छ, येशू ख्रीष्टमा मात्र तपाईँ परमेश्वरमा हेर्नुहोस्, उहाँको वचन हेर्नुहोस्, तपाईँको आत्मिक जीवन हेर्नुहोस्, हिँड्नु भएको होस्, तपाईँको छर छिमेकीलाई नहेर्नु भएको होस्, मण्डली परिवारको विश्वासीलाई नहेर्नु भएको होस्, कसलाई हेर्नु भएको होस्? परमेश्वरलाई। आमेन।
आमेन।
मलाई पनि नहेर्नुहोस्, यहाँ बसेको हाम्रो एल्डरको एल्डरनी आमालाई पनि नहेर्नु भएको होस्, कसलाई हेर्नु भएको होस्?
परमेश्वर।
परमेश्वरलाई। तपाईँ सङ्गति आउँदा पनि हामीलाई हेरेर नआउनुहोस्, मैले यो भन्छु त्यो भन्छु, उहाँले यो भन्नु होला त्यो हेरेर कहिले पनि नआउनुहोस्। तपाईँ कसलाई हेरेर आउनुपर्छ? परमेश्वरलाई हेरेर आउनुपर्छ। जब तपाईँ त्यस्तो भएर आउनुहुन्छ अनि सत्यता तपाईँको बीचमा प्रकट हुन्छ, अनि तपाईँको प्राण तपाईँकोबाट अलग भएर एकदमै शुद्ध हृदयले हिँडिरहेको हुन्छ, शुद्धतामा पवित्रतामा हिँडिरहेको हुन्छ। र त्यो बाटो तपाईँ साँघुरो बाटो भएर हिँडिराख्नुहुन्छ है। अनि त्यो बाटो पनि येशू नै हुनुहुन्छ, अनि सत्य उहाँ नै येशू नै हुनुहुन्छ, अनि जीवन पनि येशू नै हुनुहुन्छ। कैयौँजनालाई चाहिँ त्यो बाटो बिराएको कारणले गर्दा यस संसारमा भड्किरहेको हुन्छ। कैयौँ आत्माहरू छ अलोप भएर बसेको छ, उनीहरूको आत्मा एउटा मूर्तिभित्र बसेर त्यहाँ रहिरहेको छ। उनीहरू एउटा ठाउँ नपाएको कारणले गर्दा अनि कैयौँजनाको शरीरभित्र पस्ने काम गर्दछ। कैयौँजना चाहिँ ठाउँ नपाएको कारणले गर्दा उनीहरू रुखमा गएर बसेको छ। कैयौँ ठाउँ नपाएर उनीहरूको फोटोमा गएर अनि कुनै चित्रमा गएर बसेको छ है। उनीहरू आकार प्रकारमा यसरी बसेको छ, तर वास्तवमा उनीहरूको प्राण कहाँ जानुपर्ने थियो? उनीहरूको आत्मा कहाँ जानुपर्ने थियो? स्वर्गमा। तर गएन। आत्मा र प्राण पतन भएको स्वर्गदूतसँग प्राण हुँदैन, आत्मा हुन्छ। प्राण कोसँग हुन्छ? मान्छेसँग अनि जीव जन्तुसँग। अनि हाम्रो प्राण केमा हुन्छ? रगतमा। केमा हुन्छ? बुझ्दै हुनुहुन्छ मैले भनेको कुराहरू? अनि त्यो चाहिँ येशू ख्रीष्टले भन्नुभयो, स्वर्ग मुनि पृथ्वीमाथि कुनै पनि नाम दिएको छैन जसमा उद्धार होस्। कुनै नाम छ त त्यसकोमा उद्धार र मुक्ति भएको छैन, तर एउटै मात्र नाम दिएको छ जसको नाम येशू।
छैन।
आमेन।
आमेन।
अनि सबै नामभन्दा माथि चाहिँ येशू ख्रीष्टको छ, सबै नामभन्दा माथि।
आमेन।
आमेन।
हालेलुया।
अनि त्यो नाम चाहिँ येशू मसीह हो। अनि जसले येशू मसीहमाथि विश्वास गर्छ त्यसले जीवन प्राप्त गर्छ। तर धिक्कार तिनीहरूलाई जो भन्दछ म पितालाई विश्वास गर्दछु। धिक्कार तिनीहरूले जसले येशू मसीहलाई चिन्दैन र म पितालाई चिन्छु भनेर अनि विश्वास गर्दछ। धिक्कार तिनीहरूलाई जो पिताको सामर्थ्यलाई विश्वास गर्ने तर येशू मसीहको सामर्थ्यलाई अँगाल्न नसक्ने, किनभने पिता, पुत्र र पवित्र आत्मा यी तीन एउटै हुनुहुन्छ। आमेन। किनभने बाइबलले बताउँदछ, मैले बताएको होइन, त्यसकारण तिनीहरूलाई धिक्कार होस् जो पिताको सामर्थ्य खोज्ने तर येशू मसीहको सामर्थ्य नखोज्ने, किनभने उहाँले भन्नुभयो बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक अरू कुनै पनि त्यस्तो बाटो छैन जसले कहाँ लैजाओस्, पिता कहाँ लैजाओस्। तर पितालाई जसले विश्वास गर्छ पुत्रलाई पनि विश्वास गर्नुपर्छ।
आमेन।
पिता र पुत्र एउटै हो। आमेन। अनि स्वर्गमा गवाही दिने यी तीन एउटै हुनुहुन्छ। आमेन।
आमेन।
त्यस कारणले गर्दा तपाईहरू जहिले पनि अनि त्यही व्यक्तिहरूको विरुद्धमा खडा रहनुहोस् जसले भन्दछ कि म पितालाई चिन्छु तर येशूलाई चिन्दैन। उनीहरूले येशूलाई चिन्नै पर्छ र उद्धार र मुक्तिलाई इन्कार गर्न मिल्दैन, तर उनीहरूले येशूलाई चिन्नुपर्छ, अन्यथा त कुन पिता हो जान्दैन। शैतानले पनि म मसीह हुँ भनेर भन्छ, म मसीह हुँ, मसँग पनि सामर्थ्य छ। दोस्रो कोरिन्थीले बताउँदछ 11 अध्यायमा होइन कि त्यसले पनि येशू मसीहको नक्कल गर्नेछ, त्यो पनि के गर्नेछ, शक्ति र सामर्थ्य देखाउनेछ, उसको सबै कुराहरू हुनेछ। बाइबलले क्लियरली स्पष्ट बताउँदछ, उसको पनि चर्च छ, उसको लागि पनि एउटा, उसको लागि पनि बाइबल छ, उसका पनि उसलाई विश्वास गर्ने पालन गर्नेहरू पनि छन्, उनीहरूसँग पनि शक्ति र सामर्थ्य छ। तर धिक्कार तिनीहरूलाई जो येशू मसीह माथि विश्वास गर्दैन तर परमेश्वरको सामर्थ्यलाई अनि महसुस गर्ने कुराहरू गर्दछ। तर प्रभुले आशिष दिनुभएको होस् तिनीहरूलाई जसले साँच्चै येशू ख्रीष्ट मसीहमाथि विश्वास गर्छ र पिताको सामर्थ्यलाई अनि बिन्ती गर्दाखेरि पुत्रले अनि त्यो कुराहरू सुनिकन अनि पुरा गरिदिनुहुन्छ, केवल उहाँलाई प्रेम गरेको कारणले गर्दा, उहाँमाथि विश्वास गरेको कारणले गर्दा। अनि तपाईँहरूलाई अनि प्रभुले अझै पनि आशिष दिनुभएको होस्, अझै पनि प्रभुमा बलियो भएर तपाईँहरू खडा रहनुभएको होस् भनी म यही नै भन्न चाहन्छु। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ सही ठाउँमा हुनुहुन्छ। आमेन। अनि प्रभुमा निरन्तर साँघुरो बाटो भएर हिँड्नु भएको होस् र निरन्तर प्रभुको वचनलाई अँगाल्नु भएको होस् र निरन्तर प्रभुको वचनमा रहिकन उहाँलाई उहाँको आज्ञाहरू पालन गर्ने हुनुभएको होस्। प्रभुलाई धेरै धेरै धन्यवाद यो समयको लागि। अनि यो समयमा म यति नै भन्न चाहन्छु। प्रभुलाई धेरै धेरै धन्यवाद भएको होस्। यो समय अति आदरणीय हाम्रो एल्डरद्वारा म दिन चाहन्छु। सम्पूर्णमा जय मसीह।